Hello everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नै पर्ने शब्दहरूको अर्थ अनि इक्जाम्पल पनि सिक्नेछौँ। ओके, यस्ता शब्दहरू जुन तपाईले कसैको एबिलिटी देखाउँदा, कसैको इच्छा चाहना हैन, आवश्यकताहरू बताउँदाखेरि चाहिँ यी शब्दहरू प्रयोग गरेर हामीले अङ्ग्रेजीमा वाक्य बनाउँछौँ। ती के के हुन्? सो आजको भिडियोमा तपाईले जान्नुहुनेछ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, मन परे लाइक अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। Let's get started. पहिलो छ can, CAN, can. क्यानको अर्थ हुन्छ सक्छ, कुनै कुरा सक्नु, सक्छ, सक्नु हैन, सक्छिन्, सक्छौँ, सक्छु भन्न तपाईले बोल्नु पर्यो भने चाहिँ कसैको एबिलिटी तपाईले बताउनु पर्यो, क्षमता, उसले यो काम गर्न सक्छ, उनले यो गर्न सक्छिन् हैन भनेर तपाईले चाहिँ कसैको क्षमता देखाउनु पर्यो भने चाहिँ तपाईले क्यानको प्रयोग गरेर चाहिँ वाक्य बनाउने। क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, जस्तो सब्जेक्ट प्लस can plus भर्बको first form plus other word यदि वाक्यमा छ भने तपाईले अरू वर्ड राख्ने, यदि छैन भने चाहिँ राख्नु परेन। ओके, सो इक्जाम्पल पनि हेरौँ। म धेरै राम्रो पौडी खेल्न सक्छु, तपाईले बोल्नु पर्यो। म धेरै राम्रो पौडी खेल्न सक्छु। I can swim very well. Swim भनेको पौडी खेल्नु, पौडिनुलाई चाहिँ स्विम भनिन्छ। Okay, I can swim very well. अर्को छ कुड. कुडको अर्थ हुन्छ सक्थे, सक्थे, सकेन, सकिन, सकेनौ हैन, सक्थिन्, सक्थ्यौँ। यो पनि पास्टको एबिलिटी देखाउँदाखेरि चाहिँ, पास्टको क्षमता सामर्थ्य देखाउँदाखेरि चाहिँ, क्यापासिटी देखाउँदाखेरि कुडको प्रयोग हुन्छ। प्रेजेन्टको बारेमा बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। यदि तपाईँले पास्टमा बताउनु पर्यो भने चाहिँ मैले यस्तो गर्न सक्थेँ, उसले यस्तो गर्न सक्थिन् हैन, हामी सक्थ्यौँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। कुडसँग पनि भर्बको फर्स्ट फर्म। जस्तो म गत वर्ष धेरै राम्रो पौडी खेल्न सक्थेँ, तपाईँ गएको वर्ष चाहिँ राम्रो पौडी खेल्न सक्थेँ बोल्नु पर्यो, तपाईँको गत वर्षको क्षमता हैन, क्यापासिटी देखाउनु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। I could swim very well last year. I could swim very well last year. म गत वर्ष धेरै राम्रो पौडी खेल्न सक्थेँ। Okay, able to. Able to भनेको सक्षम अथवा योग्य। म यो काम गर्न सक्षम छु, म योग्य छु अथवा लायक छु हैन, म त्यहाँ जान लायक छु, म त्यहाँ जान एकदमै योग्य छु हैन बोल्नु पर्यो भने चाहिँ म यो काम गर्नलाई एकदमै सक्षम छु, म यो गर्न सक्छु, म लायक छु भनेर बोल्नु पर्यो भने चाहिँ एबल टुको प्रयोग गर्ने। एबल टु पछि भर्बको फर्स्ट फर्म राख्ने। तपाईँ यदि म त्यहाँ जान सक्षम छु बोल्नु पर्यो भने चाहिँ I am able to go हैन, गो there. अनि he is able to go there, ऊ त्यहाँ जान सक्षम छ बोल्नु पर्यो भने अब तपाईँले के गर्न सक्षम छु भनेर बोल्ने हो त त्यो भर्बको फर्स्ट फर्म राख्ने एबल टु पछाडि। जस्तो ऊ हिँड्नको लागि सक्षम छ, he is able to walk. Okay, यो के प्रेजेन्टको वाक्य हो। यदि तपाईँले यही वाक्यमा ऊ हिँड्नको लागि सक्षम थियो, बितेको समयमा ऊ थियो भनेर बोल्नु पर्यो भने चाहिँ he is, इजको ठाउँमा चाहिँ के राख्ने, वाज राख्ने। Okay, he was able to walk राख्ने। तपाईँले म हिँड्नको लागि योग्य छु, म सक्षम छु भनेर बोल्नु पर्यो भने I am able to walk, I am able to walk राख्ने, किनकि आईसँग जहिले पनि एमको प्रयोग हुन्छ। ओके, सो अर्को छ निड टु। निड टुको अर्थ हुन्छ आवश्यक छ। तपाईँले कुनै काम गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ निड टु प्रयोग गर्ने। तपाईँ कुनै सामानको आवश्यक छ, मलाई पैसाको आवश्यक छ, मलाई घरको आवश्यक छ, मलाई गाडीको आवश्यक छ, सामानको आवश्यक छ भन्यो भने तपाईँले निड मात्रै प्रयोग गर्ने अनि पछाडि नाउन आउँछ। अब तपाईँले कुनै काम गर्नको लागि आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ निड टु अनि भर्बको फर्स्ट फर्म राख्ने। ओके, यदि सामानको आवश्यक छ भने निड मात्रै राख्ने। ओके, सो मैले तिमीसँग कुरा गर्न आवश्यक छ, के काम गर्न छ त्यसमा कुरा गर्न आवश्यक छ, right? I need to talk to you, I need to talk to you, मैले तिमीसँग कुरा गर्न आवश्यक छ। I need to talk to you.
माइट। माइट भनेको सायद, सक्छ अथवा हुन सक्ला भन्नु पर्यो भने चाहिँ सम्भावना कुरालाई बताउँदाखेरि चाहिँ सायद भनेर चाहिँ, ओके, हुन सक्ला भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ माइटको प्रयोग गर्ने। उसले सायद जित्न सक्छ, he might win. He might win. Must have to. Must have to भनेको गर्नै पर्छ, गर्नै पर्छ, मस्ट have to. तिमी आउनै पर्छ, you must have to come. You must have to come. तिमी जानै पर्छ बोल्नु पर्यो, you must have to go, हैन? कुनै काम गर्नै पर्छ भनेर बोल्नु पर्यो भने you must have to को प्रयोग गर्ने। ओके। Should. सुडको अर्थ हुन्छ पर्छ। तपाईँले यो गर्नुपर्छ, तपाईँले यस्तो काम गर्नुपर्छ अथवा गरेको राम्रो, हैन? कसैलाई तपाईँले सजेसन दिनु पर्यो, तिमी त्यहाँ जानुपर्छ, त्यहाँ गएको राम्रो, हैन? तिमीले मेहनत गरेर पढ्नुपर्छ, हैन? कसैले तपाईँलाई चाहिँ तपाईँले कसैलाई सजेसन गर्नु पर्यो, तिमीले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने त्यति बेला हामीले सुडको प्रयोग गरेर चाहिँ बताउने। जस्तो तपाईँले कडा परिश्रम गर्नुपर्छ, you should work hard. You should work hard. तपाईँले कडा परिश्रम गर्नुपर्छ, you should work hard. Need. Need भनेको आवश्यकता। यो के हो त? कुनै सामानको आवश्यकता बोल्नु पर्यो भने चाहिँ, किन पछाडि हामीले कुनै काम गर्न आवश्यक छको लागि चाहिँ हामीले निड टुको प्रयोग गर्यौँ, भर्ब प्रयोग गर्यौँ, हैन? अब यो निड भनेको चाहिँ आवश्यकता, तपाईँलाई मोबाइलको आवश्यकता, गाडीको आवश्यकता, घरको आवश्यकता, पैसाको आवश्यकता, तपाईँलाई के को आवश्यकता छ त? आफ्नो आवश्यकता बताउनको लागि चाहिँ निडको प्रयोग गर्ने। मलाई एउटा मोबाइलको आवश्यकता छ, I need a mobile. I need a mobile. Need पछाडि के राख्ने त? नाउन राख्ने। अब मोबाइल के हो त? नाउन हो। ओके, मलाई एउटा मोबाइलको आवश्यकता छ, I need a mobile. I need a mobile. Dare to. Dare to भनेको हिम्मत गर्नु, हिम्मत गर्नु। तपाईँले कुनै कुरा चाहिँ आँट गर्नुहुन्छ, हिम्मत गर्नुहुन्छ भने चाहिँ डेयर टुको प्रयोग गर्ने। म त्यहाँ जाने हिम्मत गर्छु, हैन? I dare to go there. म यो गर्ने हिम्मत गर्छु। तपाईँले कुनै हिम्मतवाला काम गर्छु भनेर बताउनु पर्यो भने चाहिँ डेयर टुको प्रयोग गर्ने। म सत्य बोल्ने हिम्मत गर्छु, I dare to speak the truth. I dare to speak the truth. Had to. Had टुको अर्थ हुन्छ गर्नु पर्यो अथवा गर्नै पर्यो। तपाईँले कुनै काम बाध्यता, हैन, बाध्यताले चाहिँ गर्नै पर्यो, मैले यस्तो काम भन्न बोल्नु पर्यो भने चाहिँ बितेको समयमा फेरि, ओके, ह्याड टुको प्रयोग गर्ने। मैले खाना पकाउनु पर्यो, I had to cook the food. I had to cook the food. मैले खाना पकाउनै पर्यो, I had to cook the food. Should have. Should ह्याभको अर्थ हुन्छ कुनै काम गरेको भए हुन्थ्यो भनेर बोल्नु पर्यो भने चाहिँ, कुनै काम गरेको भए हुन्थ्यो, गरेको राम्रो भए हुन्थ्यो भनेर चाहिँ बोल्नु पर्यो भने सुड ह्याभको प्रयोग गर्ने। तिमीले अङ्ग्रेजी सिकेको भए हुन्थ्यो, you should have learned English. You should have learned English. Will be. Will बीको अर्थ हुन्छ हुनेछ, हुनेछ। कुनै काम भविष्यमा चाहिँ यस्तो गरिरहेको हुनेछ भनेर बोल्नु पर्यो भने चाहिँ will बीको प्रयोग गर्ने। Will be को पछाडि जहिले पनि भर्बको फोर्थ फर्म अथवा भर्बमा आइएनजी लागेको वर्ड हुन्छ। ओके, जस्तो सीता क्रिकेट खेलिरहेकी हुनेछिन्, Sita will be playing cricket. Sita will be playing cricket. Okay, अर्को छ मस्ट। मस्ट भनेको अवश्य गर्नै पर्ने, नगरी नहुने कामलाई चाहिँ हामीले मस्टको प्रयोग गर्छौँ। मैले सत्य बोल्नै पर्छ, I must tell the truth. म त्यहाँ जानै पर्छ, I must go there. अब ऊ त्यहाँ जानुपर्छ, हैन, he must go there. तिमी त्यहाँ जानै पर्छ, you must go there. तपाईँले सब्जेक्ट चेन्ज गर्ने हो। ओके, यो तपाईँ आफै बोल्दै हुनुहुन्छ भने आईको प्रयोग गर्ने, अरू कसैलाई कसैको लागि हो भने चाहिँ अरू सब्जेक्ट प्रयोग गर्न सक्नुहुन्छ। ओके, मस्ट have गएकै हुनुपर्छ। मस्ट have भनेको फेरि गएकै हुनुपर्छ। तिमी गएकै हुनुपर्छ, you must have gone. You must have gone. तिमी गएकै हुनुपर्छ, you must have gone. Will have. Will have भनेको एको हुनेछ, एको हुनेछ।
यता गएको हुनेछ, गएकी हुनेछिन्, हैन, आएको हुनेछ, यस्तो खेलेको हुनेछ, कुनै काम गरेको हुनेछ, एको एकाएकी हुनेछ भनेर चाहिँ बोल्नु पर्यो भने। ओके, म त्यहाँ गएको हुनेछु, I will have gone there. I will have gone there. अर्को छ बिग्यान टु। बिग्यान टु भनेको गर्न थाले, गर्न लागे, स्टार्ट गर्न लागे। कुनै काम तपाईँले मैले यस्तो गर्न थालेँ भनेर बोल्नु पर्यो भने। ओके, म खान थालेँ, I began to eat. म जान थालेँ, I began to go. म सुत्न थालेँ, I began to sleep. Okay, यसरी तपाईँले वाक्य बनाउने। युज टु, युज टुको अर्थ हुन्छ गर्ने गर्दथे, गर्ने गर्दथे। म खाना पकाउने गर्दथेँ, I used to cook food. तपाईँको यो सानो छँदाको ह्याबिट हो। त अहिले तपाईँले त्यति पकाउने गर्नुहुन्न, तर सानोमा तपाईँले के त खाना पकाउने काम गर्नुहुन्थ्यो भनेर बोल्नु पर्यो भन्ने चाहिँ बितेको ह्याबिटलाई, पास्ट ह्याबिटलाई बताउँदाखेरि चाहिँ युज टुको प्रयोग गर्ने। मैले खाना पकाउने गर्थेँ, I used to cook food. Okay, अर्को छ अबाउट टु। अबाउट टुको अर्थ हुन्छ नै लागेको अथवा लाग्दै आँट्दै, कुनै काम गर्नै लागेको, लाग्दै अथवा आँट्दै बोल्नु पर्यो भने। ऊ जानै लागेको छ, he is about to go. He is about to go. तपाईँले फेरि ऊ जानै लागेको थियो भनेर बोल्नु पर्यो भने फेरि he was about to go. Okay, may, may भनेको सायद सक्छ, ऊ सायद आउन सक्छ, he may come. He may come. Would have, would have भनेको हुन्थ्यो, हुने थियो। यसको अर्थ हुन्छ ऊ गएको हुन्थ्यो, he would have gone. He would have gone. May have, may have भनेको सँग हुन सक्छ, उसँग घर हुन सक्छ, he may have a house. He may have a house. उसँग घर हुन सक्छ, he may have a house. Would be, would be को अर्थ हुन्छ रहेको हुनेछ, रहेको हुनेछ। उनी सुतिरहेको हुनेछिन्, she would be sleeping. She would be sleeping. Want to, want to भनेको चाहनु, म यस्तो गर्न चाहन्छु, हैन, म यस भविष्यमा म यस्तो गर्न चाहन्छु, कुनै कुरा तपाईँको चाहिँ चाहनाहरू बोल्नु पर्यो भने चाहिँ म बन्न चाहन्छु, हुन चाहन्छु, हैन, बोल्नु पर्यो भने चाहिँ वान्ट टुको प्रयोग गर्ने। म तिमीलाई भेट्न चाहन्छु, I want to meet you. I want to meet you. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you, हैन। म त्यहाँ जान चाहन्छु, I want to go there. म डाक्टर बन्न चाहन्छु, I want to become a doctor, हैन। तपाईँको कुनै चाहना इच्छाहरू बताउनु पर्यो भने चाहिँ वान्ट टुको प्रयोग गर्ने। ओके, अनि भर्बको फर्स्ट फर्म वान्ट टु पछाडि। बाउन्ड टु, बाउन्ड टु भनेको गर्न बाध्य। म त्यहाँ जान बाध्य छु, I am bound to go there. I am bound to go there. Will have to, will have to भनेको गर्नु पर्नेछ। तिमी जानु पर्नेछ, you will have to go. You will have to go. Keen to, keen to भनेको उत्सुक अथवा इच्छुक। म नाच्नको लागि उत्सुक छु, I keen to dance. I keen to dance. Have to, have to भनेको नै पर्छ। तिमीले उनीसँग कुरा गर्नुपर्छ, you have to talk to her. You have to talk to her. Must be, must be भनेको हुनुपर्छ। तपाईँ यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, म यस्तो हुनुपर्छ भनेर बोल्नु पर्यो भने मस्ट बी। यसमा कुनै काम हुँदैन, मात्र हुनुपर्छ है भने जस्तो इन्जिनियर हुनुपर्छ, डक्टर हुनुपर्छ, शिक्षक हुनुपर्छ, हैन, तपाईँ यस्तो हुनुपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ यसमा कुनै काम हुँदैन, यसमा कुनै भर्ब हुँदैन। ओके, भर्बको प्रयोग चाहिँ हुँदैन, कुनै कुरा चाहिँ हुनुपर्छ बोल्दाखेरि चाहिँ। ओके, तपाईँ एक इन्जिनियर हुनुपर्छ, you must be an engineer. You must be an engineer. Will, will भनेको नेछ, नेछु, नेछिन्, नेछन्। म तिमीलाई समर्थन गर्नेछु, I will support you. I will support you. Will be, will be भनेको नेछ, नेछु, नेछिन्, नेछ। रोहन एक नेता हुनेछ, Rohan will be a leader. Rohan will be a leader. Wanted to गर्न चाहन्थे। वान्ट टु भनेको गर्न चाहन्छु, जुन हामी फ्युचर प्रेजेन्टमा बोल्छौँ, म यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु भनेर। तपाईँले म यस्तो गर्न चाहन्थेँ, तर गर्न सकिनँ, हैन? यसरी बोलिन्छ नि हामी। सो गर्न चाहन्थेको लागि चाहिँ वान्टेड टु पास्टमा। ओके, म बोल्न चाहन्थेँ, तपाईँले बोल्न पाउनु भएन तर तपाईँ बोल्दै हुनुहुन्छ, म बोल्न चाहन्थेँ। I wanted to speak. I wanted to speak. म बोल्न चाहन्थेँ। I wanted to speak. Okay,